These Nepali girls are doing anything for fame. First, a TikToker named Biu.
मलाई कस्तो गुवा आयो कि, यस्तो गुवा आयो, मलाई अड्किनै गरायो। भिडियो कल गर्न एकछिन अफ गरेर ल, कस्तो गाह्रो भयो कि।
She has more than 100K followers on TikTok. अनि ऊ टिकटक लाइभमा पोटेन्सियली हजारौँ लाइभ भ्युअर्सको अगाडि यस्तो अडल्ट, यस्तो सेक्सुअल कुरा गरेर हुन्छ।
जतिखेर पनि तपाईँले डोज दिन सक्नुहुन्न के अरे?
गर्छौ? मसित आधा घन्टा को चाँडै थाक्ने चाहिँ थाहा हुन्छ।
तपाईँ त एकैछिनमा जति गोरो भए पनि जुन चिज चाहिने हो त्यो चिज कालो हुन्छ, कालो हुन्छ। ठोक्यो हो तपाईँले मजाले पछाडिको अगाडि। कति दिनसम्म ठोकाइ कार्यक्रम भयो त्यो?
तिम्रो दुध गिलो छ कि चाम्रो छ?
तेरो तलको झुतले भन्दा नि टाइट छ।
अनि there is this another TikToker who is a pretty old man. She just flirts with him regardless of the age issue.
Love you, Biu.
I love you too. Unique style हो क्या, नयाँ हो कि बेबी, तपाईँले बुझ्नै आउँदैन क्या बेबी, अलिकति बुझ्नु। चुप हान्छ त बेबी मलाई।
भ्युवर्सले उसको टिकटक लाइभ स्क्रिन रेकर्ड गरेर धेरै भिडियोहरू अपलोड गरेर त्यो भिडियोहरू यस्तो भाइरल छ क्या। अनि I think she is aware of that क्या। तर त्यही पनि अब उसले अब स्टप गर्दैन कि she doesn't stop talking about sexual stuff.
म त भ्यागुते पोज भन्छ नि, भ्यागुते पोज कस्तो यस्तो के एकछिन त। मैले हिजो को केटीले भन्छ भ्यागुते पोज चाहिँ यस्तो पोज गर्यो कि।
मैले यो केटीको सोसियल मिडियामा जति धेरै क्लिप्स डिस्कभर गर्दै जान्छ नि, यो केटी मलाई त्यति नै धेरै वाइल्ड लाग्दै जान्छ भने। So next there is a girl on Instagram जसले चाहिँ स्मोक गरेको भिडियोहरू हालिरहन्छ। मैले यो केटीलाई फर्स्ट टाइम सोसियल मिडियामा देखेको भनेको नि उसको स्मोक गरेको भिडियो देखेको थिएँ।
पैसामा बिक्दैन म।
Big James, you know. इन्डस्ट्रीको सबै फेक ग्याङ्स्टरहरू एकजुट।
अब एउटा अडल्टले उसको पर्सनल प्राइभेट लाइफमा स्मोक गर्छ भने it's not a big deal है, केटा होस् कि केटी होस्, it's their choice होइन। तर obviously you shouldn't smoke. Smoke गर्नु it's injurious to your health. तर अब स्मोक गरेर सोसियल मिडियामा भिडियोज पब्लिस गर्नु, डान्स गर्नु, त्यो भनेको that's pretty insane to me क्या। So last there is an older woman, a mom है एक्चुली।
मम्मी, के हो यो?
यो चिकन विङ हो है बाबा। अनि यो चिकन विङ चाहिँ यति धेरै अमेजिङ छ नि, हेर्नु न कत्रो छ एयर फ्रायर। ओ my goodness. अब पज गरिदिनु, म अबको 30-40 मिनट पछाडि आउँछु है, कस्तो हुन्छ मेरो चिकन विङ र कोर्न भनेर है। Look at it, it's just so yummy.
आफ्नो बच्चाको अगाडि, आफ्नो छोराको अगाडि होइन, त्यसरी ड्रेस गरेर त्यसरी भिडियो बनाउनु चाहिँ it's inappropriate. अब as a person who lives abroad, western culture adopt गरेर अब यसरी गेटअप गर्नु, यस्तो भिडियोज बनाउनु उनलाई नर्मल क्याजुअल लागेको हुन पनि सक्छ। तर अब नेपाली बोलेर भिडियोज बनाउनु, नेपाली सङ्ग्समा भिडियोज बनाउनु, त्यो भनेको नेपाली अडियन्सलाई टार्गेट गरेको हो क्या।
रक्सी चुरोट चाख्न पाउन्न। कतै बस्नु टिकटकको लाइभ।
थाहा छ, मैले चाहिँ युट्युब फेमको लागि कहिले गरेन, कसम भनेको। हुन त सकेसम्म धेरै मान्छेहरूले मेरो भिडियो हेरोस् भन्ने त भइ नै हाल्छ होइन। मान्छेहरूले अब पब्लिक प्लेसमा मलाई चिन्दा, फोटोसोटो खिच्दा होइन, उनीहरूले मेरो काम अप्रिसिएट गर्दाखेरि खुसी लाग्छ है, धेरै खुसी लाग्छ है। तर अब मलाई यो काम नै मनपर्छ क्या, एडिटिङदेखि लिएर आइडिया सोच्नु, कन्टेन्ट सोच्नु, अनि त्यो फिल्मिङ प्रोसेस भयो, अनि अब अडियन्सहरूले कस्तो रियाक्सन गर्ने, कमेन्ट्स भयो। फेम पाएपछि चाहिँ, एक्सपिरियन्स गरेपछि चाहिँ भन्नाले हल्का फुल्का एक्सपिरियन्स गरेको छ नि त मैले, हल्का फुल्का टेस्ट गरेको छ। अब मलाई कस्तो लाग्छ भने बाहिर पब्लिक प्लेसेसमा हिँड्दाखेरि पनि अल the time म जहाँ गए पनि मान्छेहरूले मलाई अब चिनोस् हुन्छ नि, त्यस्तो भेट्न आओस्, फोटो सोटो खिचोस् भने त्यस्तो चाहिँ कहिले हुँदैन क्या, किनकि मान्छेको लाइफमा प्राइभेसी चाहिँदो रहेछ क्या, चाहिन्छ नि क्या। इनफ्याक्ट मैले वर्ल्ड वाइड फेमस सेलिब्रिटिजले पनि भनेको सुनेको छ क्या, धेरै फेम भयो भने अब एउटा कर्स जस्तो नै फिल हुन्छ भनेर क्या, उनीहरूले अब आफ्नो प्राइभेसी मिस गर्छ भनेर। I can C क्या हुन्छ नि, उनीहरूले त्यस्तो किन भनेको भनेर क्या। अब मैले त्यस्तो अब एक्सट्रिम लेभलमा त्यो फेम एक्सपिरियन्स कहिले पनि एक्सपिरियन्स गरेको छैन नि त, त्यही पनि मलाई हुन्छ नि I can see that क्या, मैले त्यो बुझ्छु क्या त्यो कुरा हो। तर अब some people genuinely wanna be famous होइन, अब I see nothing wrong with that too. तर अब राम्रो हिसाबमा फेम गेन गरेको ठिक हो होइन। Find a hobby, find a passion हुन्छ नि, फाइन्ड समथिङ। अरू धेरै राम्रो कुराहरूले गर्दा पनि फेमस हुन सकिन्छ नि त। अनि साथी, check out my main channel 4L TV, मैले दामी दामी ओरिजिनल कन्टेन्ट बनाएर हुन्छ त्यो च्यानलमा चाहिँ, so please check it out है, हेर्नु होला। So that was it for today, guys. You watching 4L Crew channel right now. It's me Pravesh, it's been a pleasure. Take care guys, peace.